Hello, good morning everyone. अब हामी मास्लो लेक जान आँटेको, लगभग लगभग तयारी हुँदैछ हाम्रो। यहाँ हाम्रो साथीहरू चाहिँ रेडी गर्दैछन्। हेलो हेलो, हामी हिँड्न आँटेका छौँ। अब हामी चाहिँ निलगिरी होटलमा हिजो बसियो, अब आज मास्लो भेग जान आँटे। गुड मर्निङ है। औ, यहाँ हाम्रो औ हुनुहुन्छ, चिया पिउँदै हुनुहुन्छ उहाँ। आराम हुनुहुन्छ नि? ए, मजाको हुनुहुन्छ उहाँ औ चाहिँ। ल, हामी लाग्यो उकालो अब मास्लो लेकतिर। अब जाँदैछौँ मास्लो है। अब कस्तो हुन्छ ठाउँ छ तपाईँहरूलाई देखाउँदै जान्छु है। सेयर, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हामी अगाडि बढिरहेछौँ पैदल यात्रा चाहिँ। फेरि नयाँ ग्रुपमा जोइन भएको छौँ है। आउँदैछु आउँदैछु पछाडिबाट। यात्रा रमाइलो छ, गाह्रो पनि छ। यस्तै छ, यस्तै छ यात्रा, पैदल यात्रा। सास बढ्न थालेको, हिँड्न नसकिने। यी साथीहरू जति भारी बोकेर हिँड्यो भने त म त मर्छु होला यार। मर्निङ ट्रेकमा रमाइलो भइरहेछ, भ्यूहरू आनन्दको छ है। वाउ, कति सुन्दर ठाउँ छ हेर्नु त। बाटोमा बाइक कुदाइरहनु भएको छ दाइले। यति राम्रो सुन्दर प्रकृतिसँग रमाउँदै हाम्रो यात्रा अगाडि नै बढिरहेछ निरन्तर। हाम्रो यात्रा अगाडि नै बढिरहेछ। जो सास बढ्न थालेको, कसरी पो हिँड्ने भन्ने अब गाह्रो भइरहेछ हिँड्न। तपाईँलाई धेरै सकस पऱ्यो, तपाईँहरूलाई गाह्रो छ भाइ, गाह्रो छ। ल ठिक छ यार, भगवान्ले हेर्छन् माथिबाट एक दिन। यति दामी ठाउँ छ यहाँ, निलगिरी, निलगिरी ताल है। यो माथि निलगिरी हिमाल, यो निलगिरी ताल। वाउ, स्पेसल मेरो लागि चाहिँ यो ठाउँहरू सधैँ सम्झिरहनेछु। मेरो पैदल यात्रा अगाडि नै बढिरहेछ निरन्तर। लगभग लगभग अझै 3 घन्टा लाग्छ भन्ने कुरा छ जुन ठाउँमा म पुग्नुपर्ने है। सास त्यतिकै बढिरहेछ, हिँड्न सकिरहेको छैन, तैपनि यो सुन्दर प्रकृतिले गर्दाखेरि मेरो थकानहरू मेटिएको छन्। यति सुन्दर ठाउँहरू छन् कि बयान गर्नै नसक्ने। हामी चाहिँ यो ट्याङ्की मनाङ 3650मा आइपुगेछौँ पुसल। एकदम रमणीय ठाउँ, हिँड्न चाहिँ सकिरहेको छुइनँ। वाह, खोला हेर्नु त, खोला यस्तो दामी, हिमालको फेदबाट आउने खोला। सायद यो मर्स्याङ्दी खोलाको हुनुपर्छ मेरो विचारमा। बाटो यस्तो छ, सिँढी पैदल यात्राको लागि एकदम दामी बनाएको छ। हिँड्न नसके पनि हिँड्ने प्रयास गरिरहेको छु। पैदल यात्रा भइरहेछ मेरो। यताको पुरानो घरहरू यस्तो हुँदो रहेछ, हेर्नु है, माथिबाट माटो छापिएको छ, पानी पर्दा पनि पानी चुँदैन रे, त्यस्तो बवाल माटो यो हुँदो रहेछ यहाँ। छठ। वाउ, हाम्रो पैदल यात्रा निरन्तर भइरहेछ। म चाहिँ आफ्नो सानो ब्याग बोकेर स्या स्या, यहाँ साथीहरू चाहिँ यत्रो डोकोमा बोकेर हिँडेको छ, मैले भेट्नै सकेको छुइनँ उहाँहरूलाई। ल, अहिले दामी भ्यू देख्न थालेको छ है। यो डाँडामा चाहिँ एउटा बाँदरले एउटा स्याउ र सुन्तला कि केरा लिएर आउँथ्यो अरे पहिला त्यो डाँडामा भन्ने किंवदन्ती हिजो अस्ति सुनेको थिएँ। अहिले चाहिँ के हो कसो हो होइन। यस्तो रमाइलो ठाउँ है। र हिमाली भेग लेकको साधन भनिँदैन नि यातायात। यहाँको खाद्यान्न सामानहरू एक खच्चर मार्फत चाहिँ आयात गरिन्छ। यो अलिक विकट ठाउँ, गाडी नचल्ने, यातायातको सुविधा नभएको कारण खच्चर मार्फत चाहिँ यहाँको खाद्यान्न जति चाहिने सामग्रीहरू चाहिँ आयात गरिँदो रहेछ। हाम्रो यात्रा लगभग नजिक पनि हुँदैछ, कठिनाइ त्यतिकै छ। ल, साथीहरू यहाँ बिसाइरहेछन्। के अरे भन्दा यति राम्रो भ्यू अरे। यस्तो दामी छ। ल,
के खच्चरले पनि चढ्दो रहेछ त भाइ त।
कहाँसम्मको यात्रा हो भाइ?
भाइको एउटा खच्चर खाली रहेछ नि, ज्ञान थाहा भएको भए हाम्रो सामान थियो नि यार।
हामीले लानु नमिल्ने यसमा? रमाइलो छ जिन्दगी केटोको, रमाइलो छ भाइको। ल, के अरे यो किंवदन्ती?
यो लामा र झाँक्रीको चाहिँ बाजी परेको अरे होइन, अनि कसको पावर बढी, कसको शक्ति बढी भनेर लामाले सट्टै छेडेर पठाइदियो टुप्पोमा।
माथि टुप्पोमा प्वालै रहेछ होइन?
अनि झाँक्रीको चाहिँ अब शक्तिले भ्याएन, पोल पार्नै सकेन, पोल चाहिँ पार्यो तर छेर्नु सकेन।
ए, तल्लो प्वाल।
त्यति पोल मात्रै रहेछ।
ए, लामाले चाहिँ माथिको प्वाल परेर प्वालै रहेछ नि।
पोलै परेको, पोलै छ, तल्लाको पोल देखिरहेको छ नि होइन।
हो, वारिपारि देखिरहेको छ नि।
लामाको
त्यो तल्लो चाहिँ, तल्लोको चाहिँ प्वाल परेन, माथिमा चाहिँ प्वाल।
लेभल थियो अरे पहिला, पहाड चाहिँ ठुलो थियो अरे होइन, अनि ठुलो पहाडमा चाहिँ अनि त्यसपछि पोल पार्दै
है। ए,
हामी दुईजना मात्रै किन जानु माथि? आठको पालो, ए चारको पालो, हामी दुईजना, हामी काम भएछ, काम
हामी पैदल यात्रा नै गरिरहेछौँ। गर्दा गर्दै यति राम्रो भ्यूहरू छ है, हिमाल या उपट्टि हेर्नुहोस्।
यस्तो दामी भ्यू छ हेर्नु त हिमाल। ओहो my God, यस्तो ठाउँमा आइपुगेछु म, छेउछाउ है। यता नि हिमाल छ, त्यो हिमालको फेदमा पुग्ने हो म। आजको यात्रा यहाँसम्म छ मेरो। यात्रा कठिनै भए पनि इन्जोय पुरा भइरहेछ। यहाँको वातावरण, हावापानी, यहाँको सौन्दर्य ठाउँले गर्दाखेरि चाहिँ थकानहरू मेटिएको छ है। यस तारा तपाईँहरू पनि आउनुभयो होला, कतिजना कतिजना आउनु भएको छैन होला। पैदल यात्रा निरन्तर बढिरहेको छ मेरो। अझै लगभग कति लाग्छ थाहा छैन, सायद 1 घन्टा जति लाग्छ होला। हिँड्न नसकेको अवस्था। यस ठाउँ एकदम राम्रो छ। म चाहिँ हिमालको फेदमा आइपुगेको छु है। यहाँ नजिकै छ हिमाल। यात्राका क्रममा हिमालको फेदतिर आइपुगेको छ। जस कठिनै यात्रा भए पनि रमाइलो भइरहेछ, मनलाई आनन्द आइरहेछ। बाटो यस्तै भए पनि एकदम रमाइलो भइरहेछ हौ। हेर्नु त हिमाल त्यहीँ छ, हिँड्न चाहिँ सकिरहेको छुइनँ। यहाँ झोलुङ्गे पुल पनि छ है। यतातिर यो याक हो कि चौरी हो जस चरिरहेछ। I like place. पैसा सजिलो छैन नि, कठिनै छ यात्रा। म चाहिँ ल झोलुङ्गे पुल चढी है, चढ्दैछु। यस, यति दामी ठाउँ कि पुरै नपाउनु। यस हिमालय छ। आहा, कति सुन्दर ठाउँ यार। हेलो एभ्रीवानहरू, कता हो परिवार यार? सोल्टीहरू लाग्यो त उकालो। कति राम्रो बच्चा रहेछ हेर्नु। आहा, क्युट के।
बाल्टीमा थापेर पकाइदिने नि।
भनेपछि पिसाब फेऱ्यो भने चाहिँ यार्चागुम्बा पाइँदो रहेछ होइन?
पाइँदैन भने चाहिँ त्यसो गर्नुपर्ने रहेछ है।
त्यसै गर्नु पर्ला। ल ल, यो के ठाउँ भन्छ दिदी?
यो आमा मनाङ बा दोलखा।
ए मनाङमा दोलखा। हो, फर्स्ट टाइम हो कि? हजुर, जस रमाइलो ठाउँ रहेछ। हजुर, एकदम मान्छे पनि गुड छन् एकदम एकदम। बोल्नु बोल्नु।
तपाईँहरूको गाउँ दोलखा, मेरो गाउँ मनाङ।
एकदम ल।
सदरमुकाम यहाँ के अरे यो गेन्दाङ खोलामा भेट्यो।
ल ल ल ल, ओके ल। तपाईँहरूको चाहिँ के टर्न बाई टर्न हुन्छ हो हेर्ने त? ए, एक हप्ता हो? ए।